फाइनल प्रवेश गर्नुभएको छ।
हजुर, thank you so much.
कसरी लिनुभएको छ भन्नुहोस् त, फाइनल चाहिँ कसरी रहला, कस्तो जाला फाइनल चाहिँ?
फाइनलमा चाहिँ अब दुईवटा टिममा कसले जित्छ होइन, नेपाल पुलिस क्लब र रुकुम पश्चिममा कसले जित्छ उहाँ आउनुहुन्छ। अब त्यस पछाडि चाहिँ अब हुन त हामीले हिजो विगतमा त अब हामी जितेकै हौँ। उहाँ दुइटै टिमलाई आज चाहिँ एउटा पुलिस टिमलाई जित्यो, हिजो चाहिँ हामीले रुकुम पश्चिम जितेछ। तर पनि अब लिगमा जित्यो भन्दैमा अब फाइनलमा सजिलो हुन्छ भनेर भन्दिनँ म। अब फाइनलमा अब दुईवटा टिमै स्ट्रङ छ, दुईवटा मध्ये को आउँछ अब उहाँसँग प्रतिस्पर्धा नै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै आज नेपाल पुलिस क्लबसँग खेल्दै गर्दा होइन, पूर्व अनुमान चाहिँ के थियो, कसरी जाला भन्ने थियो चाहिँ खेल चाहिँ भन्नुहोस् त।
होइन, अलिकति मोरल त हाई नै थियो हामीलाई हिजो गेम जित्या भएर चाहिँ। अब जे होस्, अब एउटा सेट त उहाँहरूले राम्रै खेल्नुभयो, अनि बाँकी सेट पनि राम्रै खेल्नुभयो, तर अलिकति कम्बिनेसनमा मिल्दा हामीले जित्यौँ।
हाम्रो आमुन्ने सामुन्ने हुने पर्ने अवस्था आयो, बाई the way Nepal पुलिसै त्यहाँ फाइनलमा प्रवेश गर्यो भने यसले हामीलाई चाहिँ कतिको सकारात्मक प्रभाव पार्छ जस्तो लाग्छ भन्नुहोस् त आजको खेलले चाहिँ?
एउटा मोरल त हाई हुन्छ, अलिकति मोरलले गर्दा पनि अलिकति गेम राम्रै हुन्छ। अनि हुन त ओभर कन्फिडेन्स चाहिँ फेरि राम्रो होइन, होइन। अब अपोनेन्ट जुन टिम आए पनि हामी चाहिँ अब ओभर कन्फिडेन्स भन्दा पनि अलिकति आफ्नो चाहिँ विक पोइन्ट के छ त्यसलाई सुधार गर्दै र अपोनेन्टको स्ट्रङ पोइन्ट के छ त्यसलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ गेम खेल्छौँ होइन। हिजोको दिन पनि त्यही गरिरहेको हो। पहिला हामी लिग गेममा चाहिँ अब गण्डकी प्रदेशसँग पनि हारेर फेरि फाइनलमा चाहिँ हामी जित्न सम्भव भएको थियो। अब अपोनेन्ट टिमलाई म कहिले पनि कमजोर सोच्दिनँ, राम्रै हुन्छ सबै टिम।
जस्तै फाइनल खेल्दै गर्दा होइन, अनुमान चाहिँ के छ तपाईँको, रुकुम पश्चिम र नेपाल पुलिस क्लबको टिम चाहिँ होइन कुनतर्फ कुन तरिकाले चाहिँ बलियो छ जस्तो लाग्छ भन्नुहोस् त? हामीलाई चाहिँ कसरी लिनु भएको छ अथवा कसरी रिड गर्न सक्नुहुन्छ ती नेपाल पुलिस क्लब र रुकुम पश्चिम टिमलाई चाहिँ?
अब भलिबल खेल्दाखेरि सबैभन्दा सुरु हुने चाहिँ अब सर्भिस र रिसिभबाटै हो। अनि अर्को कुरा चाहिँ डिफेन्स र ब्लकको कुरा आउँछ। अब सर्भिस रिसिभ जसको राम्रो हुन्छ त्यो टिमले एकदम राम्रो पर्फर्मेन्स गर्छ, जित निकाल्न सजिलो हुन्छ। अनि सर्भिस रिसिभ जसको नराम्रो हुन्छ त्यो टिमले जित निकाल्दैन, एकदम गाह्रो हुन्छ। त्यो हिसाबले हिजो हेर्दाखेरि अब रुकुम पश्चिमले एकदम राम्रो खेले हो। बिचमा चाहिँ अलिकति उहाँहरूको चाहिँ रिसिभ थोरै कमजोर भएको कारणले गर्दाखेरि हामी त्यो चाहिँ कमब्याक गर्न सफल भयो। अनि तर नत्र ओभरअल चाहिँ उहाँहरूको टिम राम्रै छ, स्पाइक रिचहरू राम्रै छ होइन। त्यो टिममा हेर्दाखेरि अहिलेको मलाई एकदम मन परेको खेलाडी चाहिँ हाम्रो सन्तोष माया भाइ राम्रो खेल्नु भएको थियो है, फरेन प्लेयरकै लेभलमा खेल्नु भएको थियो। उहाँहरूसँग स्ट्रङ पोइन्ट धेरै कुराहरू छन्। अब साथसाथै त्यसलाई पनि हामीले चाहिँ हिजो ओभरकम गरेर चाहिँ राम्रो भयो। अब फाइनलको कुरा त अब अहिले म भन्न सक्दिनँ, भोलि ग्राउन्डै थाहा हुन्छ होइन। अब जसले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, अब सबै चाहिँ अब आफ्नो चाहिँ बेसिक कुराहरू मिलाउँछ, अब त्यही टिमले जित्छ।
लगातार जित निकालिरहनु भएको छ होइन, यहाँसम्म आइपुग्दा चाहिँ तपाईँको रणनीति एउटा चाहिँ सफल भएको भन्न मिल्छ?
अहिलेसम्म त सफल भइ नै रहेछौँ। अब let's see, अब फाइनल बाँकी छ।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.